जेल पर्नु त यसरी लानु, जति तपाईँ रविलाई चलाउनुहुन्छ, राज्यले जति रविलाई चलाउँछ रवि त्यति हिरो हो। रवि लामिछानेलाई त 84को हिरो बनाइदिए कसले? एमाले र काङ्ग्रेसले क्या होइन। यति छिटो पार्टी इस्टाब्लिस हुँदैन थियो। रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एकदमै हाइलाइटमा आयो, बुझ्नुभयो कि भएन होइन?
तर रविलाई सिद्ध्याउन खोजे, तर रवि झन् हिटमा आए, लोकप्रियता बच्यो।
बस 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 अब उसलाई विश्वले चिन्यो। डाक्टर बाबुराम भट्टराई, प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउपा, माधव नेपाल, झलनाथ खनाल, उहाँभन्दा त रवि लामिछाने यति हाइट माथि भयो, यति हाइट माथि भयो कि अब रवि लामिछानेको पार्टीलाई त प्रचार प्रसारै गर्नु नपर्ने भयो क्या।
हजुर,
रवि लामिछानेलाई दोषी देखाउनलाई पुरै राज्य लाग्यो। यहाँ नेपालको वकिलहरू कस्तो छ भने नि, वकिल पार्टीको, न्यायाधीश पार्टीको, बुझ्नुभयो?
कस्तो छ? तर तपाईँले भनेका कुरा लागू त भएन नि, के अरे कास्की अदालत, काठमाडौँ जिल्ला अदालतमा।
मेरो कुरा त बुझ्नु न, कुरा त बुझ्नु न।
हजुर
वकिल पार्टीको, न्यायाधीश पार्टीको, डाक्टर पार्टीको,
हजुर, भैरवा जिल्ला अदालतमा बहस भइरहेछ, के अरे सरी रुपन्देही जिल्ला अदालतमा बहस भइरहेछ उहाँको।
केही हुँदैन सर, केही हुँदैन। किनकि तपाईँको
तपाईँको भनाइ के त्यहाँबाट पनि रिहा हुन्छ नि त नि रवि लामिछाने?
रिहा हुन्छन्, तपाईँको केही पनि गर्न मिल्दैन, केही गर्नै मिल्दैन।
केही हुँदैन भन्नाले के? किन?
किन मिल्दैन भने उहाँलाई पहिलो मुद्दै सहकारीको हो, सहकारीको दोषी रवि लामिछाने होइन।
ल दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनैतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक आयुर्वेद डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने दुईवटा अदालतबाट धरोटीमा निस्किएसँगै रिहा भएसँगै यतिखेर भैरवा जिल्ला अदालतमा उहाँको बहस भइरहेको छ। जुन हिजो चाहिँ अदालतमा जुन उपस्थितिको लागि जुन जानुभयो, त्यहाँ चाहिँ जुन नेपाल जुन सेना के अरे सशस्त्रहरूले जुन उहाँलाई सम्मान गरे, जुन सल्युट गरे र त्यहाँ जुन रविको पक्षमा जुन समर्थनहरू उत्रिए, यसलाई कसरी हेर्नु भएको छ?
तपाईँको पुलिसले सल्युट गर्यो, आर्मीले सल्युट गर्यो, यी भन्ने कुरा आफ्ना पाटहरू हुन्।
हजुर,
रवि लामिछाने पत्रकारिता पेसा गरेर दक्ष बनेको मान्छे हो होइन, एक।
हो,
अर्को कुरा ऊ पुरै पत्रकारितामा पिएचडी डिग्री नगरेको भए पनि होइन, उसले राजनीतिक अपनाउनु, राजनीतिकमा 12 लाख रुपियाँ, 12 लाख मत के 12 लाख मत चाहिँ एमाले र काङ्ग्रेसको मत घट्नु होइन, अनि त्यो जुन 12 लाख मत घट्नु नै रवि लामिछाने चाहिँ एउटा इगोको पात्र बनेका थिए, त्यो चाहिँ एमाले र काङ्ग्रेसले त्यसको चाहिँ इगो साँचेको हो एक है।
हजुर, भोटर, हो। हेर्नुहोस् न, रवि लामिछाने जुन अदालतमा जुन उपस्थितिको लागि जुन भैरवा पुगे, जुन त्यहाँ समर्थकको त्यत्तिकै समर्थक छ होइन, आवाज छ, यता प्रहरीबाट पनि त्यत्तिकै सम्मान छ। एउटा देशको पूर्व गृहमन्त्री भइसकेकोलाई यतिको, हजुर हेर्नुहोस् त, जुन अब एउटा त्यहाँ अदालतमा युद्धको लडाइँमा जाँदै गर्दा पनि एउटा छातीको चौडा बनाएर खुसी भएर हाँसी खुसी होइन, त्यसरी हात हल्लाउँदै गएका छन्।
यो अब सुन्नु न, सुन्नु न, यहाँ नेपालको वकिलहरू कस्तो छ भने नि, वकिल पार्टीको, न्यायाधीश पार्टीको, बुझ्नुभयो?
कस्तो छ? तर तपाईँले भनेका कुरा लागू त भएन नि, के अरे कास्की अदालत, काठमाडौँ जिल्ला अदालतमा।
मेरो कुरा त बुझ्नु न, कुरा त बुझ्नु न।
हजुर
वकिल पार्टीको, न्यायाधीश पार्टीको, डाक्टर पार्टीको, शिक्षक पार्टीको, कर्मचारी पार्टीको, राजनीति नियुक्ति पार्टीको, यो सबै भएर तपाईँको अहिलेसम्म काहीँ नभएको घटना महान्यायाधिवक्ताको कार्यालयबाट समेत पनि उहाँलाई बहस गर्न पठाइयो।
हजुर, हजुर, हो
अहिलेसम्म दुईजनाभन्दा बेसी कहिले पनि त्यो महान्यायाधिवक्ताको कार्यालयबाट सर्वोच्च अदालतमा मात्रै बहस गर्न जान्थ्यो, यता कता जाँदैन थियो नभएसम्म है।
हो।
एक अर्को कुरा, रवि लामिछानेलाई दोषी देखाउनलाई पुरै राज्य लाग्यो। अनि यो चाहिँ फेरि एमाले र काङ्ग्रेसको लागि पनि यो सहकारीको, मेरो कुरा बुझ्नुहोस् न, मेरो कुरा बुझ्नु न।
कसरी लाग्यो? आधार के देख्नु? पुरै राज्य नै लाग्यो रवि लामिछाने दोषी देखाउनको लागि। कहाँ भन्नुहुन्छ तपाईँले? यसो ठोकुका साथ भन्न मिल्छ तपाईँले?
मेरो कुरा चाहिँ के हो भने वाक स्वतन्त्र छ, मैले मनमा लागेको कुरा मैले भन्न पाउनुपर्छ।
हजुर,
यसैको लागि 33 सालदेखि अनवरत लडाइँ हो, बुझ्नुभयो?
हो, त्यो त अधिकार दिएकै छ संविधानले।
अब तपाईँको मेरो भनाइ चाहिँ कहाँनिर हो भने अब यो त रवि लामिछानेलाई त 84को हिरो बनाइदिए कसले? एमाले र काङ्ग्रेसले क्या, होइन? यति छिटो पार्टी इस्टाब्लिस हुँदैन थियो। रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एकदमै हाइलाइटमा आयो, बुझ्नुभयो कि भएन?
तर रबिलाई सिद्ध्याउन खोजे, तर रबि झन् हिटमा आए, लोकप्रियता बढ्यो,
होइन, बस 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 बस। अब उसलाई विश्वले चिन्यो, बुझ्नुभयो?
चिन्यो। हो,
डाक्टर बाबुराम भट्टराई, प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउपा, माधव नेपाल, झलनाथ खनाल, उहाँभन्दा त रवि लामिछाने यति हाइट माथि भयो, यति हाइट माथि भयो कि अब रवि लामिछानेको पार्टीलाई त प्रचार प्रसारै गर्नु नपर्ने भयो क्या, बुझ्नुभयो?
हजुर, देखियो
यहाँ कस्ता कस्ता दिग्गज दिग्गज पार्टीहरू थिए, ती सबै पलायन भए है।
भए।
यो त उहाँलाई त रवि जेल पर्नु त यसरी लानु, जति तपाईँ रविलाई चलाउनुहुन्छ, राज्यले जति रविलाई चलाउँछ रवि त्यति हिरो हो,
राज्यले जति रवि लामिछाने लखड्छ त्यति नै झन् हिरो रवि होइन।
त्यति रवि हिरो हो। त्यस्तो अब केही हुँदैन सर,
अब के होला त अहिले? के अरे भैरवा जिल्ला अदालतमा बहस भइरहेछ, के अरे सरी रुपन्देही जिल्ला अदालतमा बहस भइरहेछ उहाँको।
केही हुँदैन, किनकि तपाईँको
तपाईँको भनाइ के त्यहाँबाट पनि रिहा हुन्छ नि त नि रवि लामिछाने?
रिया हुन्छ, तपाईँको केही पनि गर्न मिल्दैन, केही गर्नै मिल्दैन।
के केही हुँदैन भन्नाले के? किन?
किन मिल्दैन भने उहाँलाई पहिलो मुद्दै सहकारीको हो, सहकारीको दोषी रवि लामिछाने होइन, बुझ्नुभयो? सहकारीमा कर्जा लिएको रवि लामिछानेले छैन, सहकारीको कर्जा लिएको भनेको गोर्खा मिडिया कम्पनीले हो।
छैन। हो
गोर्खा मिडिया कम्पनीको एउटा कारिन्दा मात्रै हो रवि लामिछाने। अब आउनुहोस्, तपाईँले चेक काटेको विषय, चेक काटेको गोर्खा मिडियाको कारिन्दा भएर काटेको हो, होइन?
हो हो
अनि गोर्खा मिडियाको कारिन्दा भएर चेक काटेकै भरमा रवि लामिछानेलाई 84 दिन थुनामा हालियो।
हो,
त्यस्तै केसमा एमालेको होइन कार्यकर्ता भएकै, सभासदको स्वास्नी भएकै नाताले एकै दिनमा खटपलबाट पसेर, एकै दिनमा बहस भएर, एकै दिनमा थुन्चेको बहस भएर आफ्नो स्वास्नी लिएर हिँड्यो। यस्तो पनि कम्युनिस्ट हुन्छ? यो कुराले त केशव बडालको अन्तर्वार्ता मैले सुनेको थिएँ है, केशव बडालको, उहाँ कहीँ कहीँ कतै दोषी देखिएन भनेर भन्दै थिए केशव बडालले।
देखियो त हुन्छ होइन, रहेछ त।
केशव बडाल जस्तो मान्छेले त्यस्तो कुरा गर्ने लाज लाग्दैन, शरम लाग्दैन? यो सहकारीको तस्कर गर्ने नै
तपाईँले भन्न खोज्नु भएको रवि लामिछाने जसरी 84 दिनसम्म घुमाइयो त्यसरी नै जुन सत्ता पक्षकालाई पनि घुमाउनु पर्थ्यो।
यहाँ दुईटा मान्छेलाई गाह्रो पर्यो।
कसलाई?
एउटा सही किसिमले सहकारी चलाउने सञ्चालक समिति मार्गमा परे, अर्को चाहिँ तपाईँको सहकारीमा रकम जम्मा गर्ने सोझो सिधा जनताहरू मार्गमा परे है। यसो हुँदा चाहिँ नेपालमा अब तहस नहस हुनेको स्थिति छ है। ब्याङ्कहरू कुनै सञ्चालनमा छैनन्, बुझ्नुभयो? ब्याङ्कमा पैसा थुप्रेको थुप्रै छ, मान्छे कर्जा लिन जाँदैन, होइन? किन जाँदैन भने ब्याङ्कले लुट्न बसेको छ ब्याङ्कहरू, होइन? त्यसो हुँदा ब्याङ्कलाई पनि विश्वास गर्न छोडिसक्यो, अहिले छोडिसक्यो।
छोडिसक्यो विश्वास। के त अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो राजनीतिलाई कसरी चाहिँ सुरक्षित राख्ला? अब यसरी हेर्नुहोस् त, कतिले भन्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टी अराजक पार्टी भयो। देख्नुहुन्छ तपाईँले जुन जिल्ला अदालत अगाडि, जुन काठमाडौँ जिल्ला अदालत अगाडि अधिवक्ता दिनेश त्रिपाठीलाई कुटिए, यसरी कुट्न मिल्छ?
कुटेकै होइन।
किन कुटिएन? कुटियो भने 3 जनालाई पक्राउ गरिसक्यो अहिलेसम्म।
अब अधिवक्ताहरूमाथि हातपात गर्नु, कुटपिट गर्नु,
अराजक भयो रे राष्ट्रिय स्वतन्त्र पार्टी।
अराजक भयो भन्नु, होइन? त्यो काङ्ग्रेसकै कार्यकर्ताले भन्छन् नि, फेरि त्यो चाहिँ के भने?
तपाईँले कसरी आरोप लगाउनुहुन्छ काङ्ग्रेसकै कार्यकर्ता भनेर?
मैले भने होइन नि हजुर, मिडियामा त छ्यापछ्याप चाहिँ त्यही छ नि।
कसले भने?
त्यो के भने? यस्तो राजनीति बुन्यो काङ्ग्रेसले, म भित्रबाट बाहिर निस्किन्छु, तिमीहरू आएर मलाई लचार पचार गरे जस्तो गर्नु होइन भने उसैले सिकाएको हो त्यो।
कसले? दिनेश त्रिपाठीले।
त्यो दिनेश त्रिपाठीले नै सिकाएको थियो
यसरी भन्दै गर्दा फेरि तपाईँ पनि पर्नु होला नि घेरामा, अनुसन्धानको घेरामा।
हो। मलाई के पार्छ?
उसैले भनेको छ ठोकुवा साथ भन्न सक्नुहुन्छ तपाईँले?
कुनै माइका लालले मलाई छुन सक्दैन, पत्याउनुहुन्छ तपाईँ? कुनै माइका लालले के आरो?
होइन, यसरी गम्भीर आरोप त लाउनु भएन नि। अब म बाहिर निस्किन्छु, मलाई कुट्नु पिट्नु त्यो गर्नु भने त्यसरी एउटा अधिवक्ता जस्तो कानुन एउटा वकालत गर्ने व्यक्तिले त्यसरी भन्नु
तपाईँलाई एउटा कुरो थाहा छ, एउटा कुरो थाहा छ तपाईँलाई? यहाँ सुन्नु सुन्नु सुन्नु, तपाईँ नेपालको वकिलहरू 50% वकिलहरू त है दुईवटा झगडा यता र उति जस्तो गर्छ, बेलुका सँगै जाएर खान्छ।
हजुर है।
तपाईँको सर्वोच्च अदालतमा लात्ती उचालेर कुटाकुट गरेको देख्नुभयो वकिलहरू? वकिलको नैतिकता त्यही हुन्छ, वकिलको डिसिप्लिन त्यही हुन्छ। सर्वोच्च अदालतभित्रै लात्ती उचालेर कुटाकुट गरेको थाहा छ? देखाइदिउँ म मोबाइलमा।
देखाइदिउँ, खै यहाँनिर देखाइदिउँ, हेर्नु न
होइन, छन्, बेला बेला सामाजिक सञ्जालमा भाइरल भइरहन्छन् त्यस्ता भिडियोहरू छन् छैनन्, हामीले अस्वीकार गरेका छैनौँ।
त्यो फेसबुकमा हेर्नु त, फेसबुकमा होइन, वकिल सर्वोच्च अदालतभित्रै कुटाकुट गरेर देख्नुभयो नि, वकिल हुन् कि बाँदर हुन्?
हो, तपाईँको भाषामा के हुन् भनिदिनुहोस् न त।
तपाईँ आफै भन्नु न।
होइन, हाम्रो भाषामा त वकिल हुन् उनीहरू।
सर्वोच्च अदालतभित्र होइन, सर्वोच्च अदालतभित्र कुटाकुट गरेको वकिलले थाहा छ? भिडियोमा छ्याप छ्याप छ।
अब के त रवि लामिछानेको जुन यहाँ जुन रवि लामिछानेको विपक्षमा जुन वकालत गरेका थिए त्यही टिम पनि फेरि भैरव के अरे रुपन्देही जिल्ला अदालतमा पुगेको छ। त्यो टिम फेरि रविका वकिलहरू पनि पुगेका छन्। अब कसरी अगाडि बढ्छ तपाईँको बाहिरी अहिलेको अनुसन्धानले तपाईँको के भन्छ? तपाईँले भन्नुहुन्छ वकिलहरू सबै 50% यस्ता हुन्छन् त्यस्ता हुन्छन् भन्नुहुन्छ,
तपाईँको कुनै वकिलको इज्जत छैन।
छैन? देख्नुहुन्न तपाईँले, तपाईँको नजरमा कोही छैनन् त्यस्ता।
म त देख्दिनँ। नेपालको कानुन भनेको इच्छाराज तामाङको केसमा होइन करोड करोडको डिल भएको भिडियो छ मेरो मोबाइलमा, सारा हात हातको मोबाइलमा करोड करोडको न्यायाधीशसँग डिल भएको होइन इच्छाराज तामाङको केसमा।
हजुर हजुर, करोड करोडको डिल।
इच्छाराज तामाङ एमालेको मान्छे हो।
अब कतिले भन्दैछन् रवि लामिछाने अब अन्य जिल्ला अदालतबाट धरोटीमा रिहा भए पनि अन्तिम जुन या पर्सा या चितवनबाट जहाँबाट भए पनि उनी चाहिँ पूर्वपक्षकै लागि जान्छन्। यदि नजानको लागि चाहिँ राजनीतिक चाहिँ सम्झौता गर्नुपर्छ यी सरकारमा भएका सत्तापक्षकासँग भन्ने चाहिँ कतिको विश्लेषण छ?
कुन केसमा जाने भन्नु न। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। तपाईँ रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने मात्रै भनिरहनु भएको छ। मैले रवि लामिछानेको विषयवस्तुमा यो कुरै होइन। मेरो विषय चाहिँ नीति र नियम सबलाई इक्वल हुनुपर्छ भन्ने कुरा हो नि। तपाईँले छविको कुरा ल्याउनुहुन्न, रोशनीको कुरा ल्याउनुहुन्न होइन। त्यहाँ रोशनी गुरुङ भन्ने पनि छन् नि। रवि लामिछानेलाई सहकारीको सहले पनि छुँदैन के सर, बुझ्नु भएन?
हजुर, किन लखटेको त?
त्यो राज्य सत्तै एमाले र काङ्ग्रेसले प्रचार प्रसार गरिदियो, सबभन्दा राम्रो गर्यो कि।
के का लागि प्रचार किन?
अब उनीहरूले चाहेको थियो अर्कै, सुन्नु न, स्वार्थ यो हो क्या, रवि लामिछानेको स्वतन्त्र पार्टीलाई माइनसै पार्ने होइन, त्यसलाई माइनस नपारिकन हाम्रो पार्टी अगाडि बढ्दैन भनेर काङ्ग्रेस र कम्युनिस्टको जुन एउटा एकता भएको थियो, असंवैधानिक कुनै एउटा बिचौलियाको घरबाट सरकार बनेको थियो नि है, यो सरकारै वैधानिक छैन क्या होइन।
त्यसको स्वार्थ के छ? जुन के हो? हजुर हजुर,
अब रवि लामिछानेको रविलाई थुनु प्रमाण छैन सर, सर सर सुन्नु, रविलाई थुनु प्रमाण छैन, नथुने तपाईँको सरकार ढल्छ, कुरा यहाँनिर हो, बुझ्नुभयो?
खै त रविको त केही खुइल्याउन सकिएनन्।
नथुने उसको त 21 सिट छ होइन, प्रचण्डले चलखेल गर्छन्, रविको प्रचण्डलाई थुन्न त सक्दैन होइन। अब रवि त भर्खर भर्खर पार्टी सुरुवात भएको,
यसको मतलब रवि लामिछाने कुनै प्रमाण छैन होइन? यदि बाहिर छोडे सरकार ढल्छ, राखौँ भने प्रमाण छैन।
अब तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दा जुन लागेको छ नि, त्यो केपी शर्मा ओलीज्यूको सम्पत्ति शुद्धिकरण गरौँ न। हिजो त चप्पल लगाएको फोटो छँदैछ त
आवाजहरू उठ्न थालेका छन् मिडियामा, सामाजिक सञ्जालमा।
होइन।
अब केपी, प्रचण्ड, देउबा यिनीहरूलाई पनि छानबिन गर्नुपर्छ भन्ने तपाईँको माग पनि होला होइन?
अनि त तपाईँको क्यामेरा पनि छ त, शेरबहादुर देउपा अस्ति भर्खर मैते देवीमा होइन बस्दाखेरिको चियाको पैसा, बाँकी चियाको पैसा तिर्न नसक्ने मान्छे आज खराब खराब सुन्नु न, ऊ शेरबहादुर देउपा मात्रै होइन ए सर,
हजुर, होइन, चियाको पैसा नतिर्ने यसरी बदनाम चाहिँ नगर्नु न तपाईँले, यो हावा कुरा नगर्नु न तपाईँले। काङ्ग्रेसका सभाध्यक्ष शेरबहादुर देउबाले चियाको पैसा तिर्न सक्नु भएन, तपाईँले बदनाम गर्न मिल्छ यसरी?
सर शेरबहादुर देउपा मात्रै होइन। ए तपाईँ अलिक बेसगरी नबोल्नु, ठिक्क बोल्नुहोस्, बेसगरी बोलेर केही पनि हुने होइन कि। तपाईँलाई भ्युज आएर आफ्नो कुरा सत्य प्रमाणित कुरा चाहिँ म पनि हो, म त अहिले पनि सक्दिनँ, ऊ बेला त केही त थिएन होइन।
हजुर, चियाको पैसा तिर्न सक्नु,
सबै अर्काको जरुरी लुगा लाउने नेताहरू हुन्, बुझ्नुभयो?
अर्काको लुगा चोरेर होइन, यहाँसम्म त घडी चोर बाख्रा चोर भन्ने आएको थिए, तपाईँले अरूको कपडा कहाँ चोरे
सबै चोरेको होइन है सर, त्यसरी भन्न मिल्दैन, चोरेको होइन, इमान्दारीले साथी साथीको अर्काको जरुरी लुगा लगाएका नेताहरू हुन्, बुझ्नुभयो? त्यो त मैले भन्नै परेन, डाक्टर बाबुराम भट्टराईले संसदमै बोले, हामी अर्काको जरुरी लुगा लाउने मान्छे आज यस्तो धनी हामी कसरी भयौँ, हामीबाट सुरुवात गरौँ, सम्पत्तिको छानबिन गरौँ भनेर त डाक्टर बाबुराम भट्टराईले भने।
है? के त यो?
सुन्नुहोस्, अब अर्को कुरा भनिहालौँ म, तपाईँले नसोधिकन म भनिदिन्छु तपाईँले चाहेको प्रश्न।
हजुर,
विदेशीले दिएको ऋणबाट सबै एमाले र काङ्ग्रेसको घर जग्गा बन्यो, सम्पत्ति आर्जन गरे, गरिबको टाउकोमा ऋण लगाइदिए, होइन? अनि विश्वमा काहीँ नभएको सरकार अहिले नेपालमा छ। त्यो भनेको के भन्दा सबभन्दा ठुलो दल र सेकेन्ड ठुलो दल मिलेर सरकार बन्यो, यी जनता मारमा पर्यो है।
हजुर, जनता मारमा पर्यो।
जनताको नेतृत्व गर्ने दल छैन अहिले। को जुन तपाईँको दोस्रो दल थियो, त्यो दोस्रो दलले जनताको नेतृत्व गर्नु पर्थ्यो, त्यो गरेन, ऊ आफै सरकारमा गएर मिलेर तानाशाह व्यवहार लाद्यो। जुन कम्युनिस्टको सरकार त जुन विचार नमिल्ने दलसँग एकता हुँदैन त्यो है, विश्वमा छैन, होइन?
हो,
अब यहाँ हाम्रो नेपालमा
त विचारै मिल्दैन भने कसरी एकतामा आयो? तपाईँले यसको विश्लेषण थोरै भनिदिनुहोस् त।
त्यो देश लुट्नलाई आयो, फेरि भ्रष्टाचारमा हामीलाई हाल्ने भयो भनेर गयो।
देश लुट्नलाई हो?
गिरिबन्धु टी एस्टेट, ललिता निवास 70 करोड, होइन, तपाईँको एदी ओम्नी यसको चाहिँ फाइल खोल्ने भयो भनेर, होइन? अनि भुटानी शरणार्थी, मेन नै भुटानी शरणार्थी काण्ड हो है, यो फाइल खोल्ने भयो भनेर आयो। त्यो कारण चाहिँ यो हो, तपाईँको दोस्रो दल नै र पहिलो दल मिलेर सरकार बन्छ भने यो काङ्ग्रेस र एमाले मिलेर देश लुटेको छ भनेर बुझ्नुहोस्।
यो अपराधिक कृत्य भएन?
अप्राकृतिक भन्ने कुरा तपाईँ छोड्नुहोस् न, उनीहरू लुटेर हुन् के? तपाईँ जनता हुनु पर्यो पहिला, तपाईँ रैती भएपछि हुने यही हो, होइन? तपाईँको जनतालाई प्रतिनिधित्व गर्ने पार्टी अहिले छैन, अनि
जनताको पक्षमा जनताका मुद्दाहरू उठाउने पार्टी नै छैन।
छैन छैन छैन। त्यो हुनलाई तपाईँले क्लियर बुद्धि गरी भन्नुपर्छ।
होइन, सत्तामा भएकाहरूले त भन्नुहुन्छ अब देश समृद्धितिर लम्किसक्यो, जनताका मुद्दाहरू उठ्छन्, अब जनताको आवाज सुनिन्छ, जनता अब सधैँ निराशमा बस्नु पर्दैन।
सर यहाँ सुन्नुहोस् न, तपाईँ जस्तो मिडियाकर्मीले एउटा कुरा बुझ्नै पर्छ, विश्वमा दोस्रो ठुलो दल प्रतिपक्षमा बस्छ, पहिलो ठुलो दलले सानो दलसँग मिलेर सरकार बनाउँछ, बुझ्नुभयो?
हो,
यहाँ त पहिलो र दोस्रो मिलेर खप्प देश लुट्न थालेपछि अनि तपाईँको प्रतिनिधित्व चाहिँ कसले गर्छ?
काले काले मिलेर खाऊ हाले।
तपाईँको प्रतिनिधित्व गर्ने मान्छे अहिले छैन, पार्टी छैन, यसरी बुझ्नुहोस्।
अब त यो हल्ला पनि चल्न थालिसक्यो, अब त सबै मिलेर संयुक्त सरकारको गठन गर्ने रे, यसरी अगाडि बढ्ने रे सबै भएका पार्टीभरि, एमाले, काङ्ग्रेस, माओवादी, सत्ता पक्ष विपक्ष सबै मिलेर संयुक्त सरकार गठन गरेर अगाडि बढाउने।
को सबै भने को भएका पार्टी?
खै यो अवस्था होला?
तपाईँ गिरी होइन, तपाईँ गिरी हो नि, हो नि?
हो हो हो,
तपाईँको बाउलाई मन्त्री बनाएर लान्छ,
लाँदैन,
अनि त्यो बाउ नै जाने हो, झले जान्छ, माधवे आउँछ, माधवे जान्छ, केपी आउँछ, केपी जान्छ, शेरबहादुर आउँछ, शेरबहादुर जान्छ, प्रचण्ड आउँछ। एउटा मगर कहिले प्रधानमन्त्री भयो?
छैन
भयो, तामाङ भयो, राई भयो, लिम्बू भयो, मधेसी भयो, महिला भयो, अनि के त?
छैन। अधिकार त दिएको छ नि संविधान मार्फत।
के दियो अधिकार? के अधिकार दिएको छ?
निर्वाचन जानु पर्यो, निर्वाचन जानु पर्यो, निर्वाचन।
तपाईँले संविधान पढ्नु भएको छ? तपाईँले संविधान पढ्नु भएको छ? संविधान भने के हो ल भन्नुहोस् त, के हो संविधान भने? संविधान भने के हो भन्नुहोस्?
संविधान भनेको देशको हकहितको लागि बनाएको नियम हो। संविधान
संविधान भनेको देशको हक हितको लागि बनाएको, के भन्नुभयो
नियम हो, कानुन विधि विधान बनाएर समेटिएको।
तपाईँले? अब मलाई प्रश्न सोद्धाखेरि अलिकति अध्ययन गरेर आउनु होला, होइन? संविधान भनेको नेपालको यो देशको मूल कानुन। त्यो मूल कानुन भनेको लोकतान्त्रिक सङ्घीय गणराज्य स्थापना गर्ने नेपालको मूल कानुन। संविधान भनेको नेपालको मूल कानुन।
हो,
त्यो मूल कानुन भनेको के हो? त्यो मूल कानुनको भित्र तपाईँ हामी छौँ कि छैनौँ त? हामी छैनौँ।
छैनौँ त्यहाँभित्र, संविधानभित्र छैनौँ हामी, अट्दैनौँ।
जुन हिजोको छैनौँ हामी। जुन हिजोको पञ्चायती व्यवस्था छ, अहिले दोस्रो पञ्चायती व्यवस्था हो भनेर बुझ्नुहोस्, होइन?
कसरी भयो पञ्चायती व्यवस्था?
कसरी पञ्चायती व्यवस्था हो भने एउटै मात्रै शब्द बोलिदिँदाखेरि तपाईँलाई हुन्छ। सङ्घीयता अहिले देशमा के छ? सङ्घीय गणराज्य हो, हो हो, पक्का हो नि, पक्का हो नि?
सङ्घीयता, सङ्घीयता हो हो, पक्का हो हो।
केमा लेखा छ?
संविधानमा सङ्घीयता, देश
के लेखा छ? के अनि के लेखा छ भन्नु पर्यो नि, के लेखा छ?
देश सङ्घीयतामा छ, सङ्घीयता गणतन्त्र लोकतन्त्रमा छ के त?
देश संहितामा भनेर हुन्छ त? यस्तो यस्तो संहिता भनेर भन्नु पर्यो नि। देश संहितामा छ।
ल भन्नु, ल भन्नुहोस्, भन्नुहोस् हजुर, ल भन्नुहोस्।
ल तपाईँलाई आउँदैन के सर? तपाईँ अब भर्खर कति वर्षको हुनु पर्यो?
भए 20-21।
20-21 वर्षको मान्छेले मलाई प्रश्न सोधेर हुन्छ त?
ल भन्नुहोस्।
सुन्नुहोस्, तपाईँले के बुझ्नु पर्यो भने नि,
हजुर
संवैधानिक
हजुर।
राजतन्त्रको अन्त्य भए पश्चात सार्वभौम सत्ता निहित सार्वभौम सत्तामा निहित म जनता, म नागरिक, तर मलाई के लादिएको छ थाहा छ? हिजो पञ्चायती कालमा सिडिओ छ हैन, लोकतान्त्रिक सङ्घीय गणराज्यमा पनि सिडिओ छ। पञ्चायती व्यवस्थाको अर्को स्वरूप। सङ्घीयतामा सिडिओ हुँदैन
सिडिओ हुनु हुँदैन।
हो। अनि सङ्घीयतामा तपाईँको के हुनु हुँदैन? जिल्ला समन्वय समिति हुनु हुँदैन। हिजो पञ्चायती कालमा तपाईँको 5 विकास क्षेत्र थियो, अहिले 7वटा प्रदेश छ।
7वटा प्रदेश हो।
भनेपछि हिजो 5 विकास क्षेत्र थियो, अहिले 7वटा प्रदेश भयो। फरक यति मात्रै हो, बुझ्नुभयो?
हजुर।
अनि तपाईँको 5 विकास क्षेत्र हिजो पञ्चायती कालमा बडा हाकिमले चलाउँथ्यो, अहिले मुख्यमन्त्रीले चलाउँछ, फरक यति हो, बुझ्नुभयो?
हजुर।
त्यो पनि कसले चलाउँछ?
हजुर।
त्यही सरदे गर्ने बाहुनले चलाउँछ। तपाईँले जबसम्म यो देशमा आदिवासी, दलित, मुस्लिम, महिला होइन, मधेसीको प्रतिनिधित्व जबसम्म हुँदैन नि, तबसम्म नेपालमा विकास हुन कल्पना पनि नगर्नुहोस् है।
हजुर। होइन, अधिकार त दिएको छ नि।
के दिएको छ त भन्नुहोस् न त, के दिएको छ?
तपाईँले भनेको जुन नेतृत्वमा जाने निर्वाचन छ, छैन निर्वाचन प्रत्येक किन छैन?
के निर्वाचन छ? बाख्रो काटेर बाख्रा झोल खुवाएर गरिबसँग भोट किनेर त्यो हुन्छ निर्वाचन?
होइन, जनता नै त्यसै छ नि त, बाख्राको त्यो झोलमा बिक्छन् त, अनि के गर्ने त नि?
निर्वाचन भनेको सुन्नुहोस्,
जनता नै बिक्छन्।
जनता छैन नि, रैती भएर बिकेको हो नि।
किन जनता छन्, किन छैनन् जनता?
कहाँ छ जनता? जनता भए एउटै मान्छेलाई 5 चोटि प्रधानमन्त्री बनाउँछ, जनता भए एउटै मान्छेलाई 20 चोटि मन्त्री बनाउँछ। यो देशमा एकजना मान्छे मात्रै 20 चोटि मन्त्री भयो, 20 चोटि अहिले त्यो मान्छे मन्त्री नै छ। नाम भनिदिउँ, के नाम हो थाहा छ तपाईँलाई?
छन्।
20 चोटि मन्त्री भयो। ल मैले तपाईँलाई प्रश्न सोधेँ, के नाम हो भन्नुहोस् ल, के नामको मान्छे भएको?
मन्त्री एकजना हुनुहुन्छ तराईतिरकै विषय गच्छेदार।
त्यही भएर तपाईँ क्यामेरा नबोक्नुहोस् भने क्या हजुर। के नाम हो थाहा छ?
के नाम भनिदिनुहोस् ल तपाईँ आफैले, के नाम भनिदिनुहोस् न।
हो, माफ माग्नुहोस् बरु। शरद सिंह भण्डारी भन्ने मान्छे 20 चोटि मन्त्री भयो। अब 20 चोटि, फेरि तपाईँ हावा कुरा नगर्नु न, अहिले 20 चोटि मन्त्री भयो।
18 चोटि, 20 चोटि होइन, 18 चोटि हो। होइन, 18 चोटि उहाँ चाहिँ
योसँग पञ्चायती कालदेखि मन्त्री भएको, योसँग 20 चोटि मन्त्री भयो है।
होइन, 18 चोटि होइन, उहाँ चाहिँ 18 चोटि चाहिँ भन्ने मैले सुनेको।
तपाईँ यसरी तपाईँ जन्मेकै छैन क्या, अर्काले सुनेको कुरा नगर्नुहोस्।
हजुर।
यहाँ भोगेका मान्छेलाई सोध्नुहोस् न, 20 चोटि मन्त्री भयो होइन। अब एउटै मान्छेलाई 20 चोटि मन्त्री बनाउने देशको तपाईँ हामी नागरिक हो कि रैती हो कि जनता हो? मेरो विचारमा त रैती हो। तपाईँ रैती, हामी सबै आम नेपाली रैती कसरी भयौँ भने नि हजुर, अस्ति भर्खर 10 वर्ष जनयुद्ध भयो, 10 वर्ष जनयुद्ध भएर काङ्ग्रेसले हेलिकप्टरबाट बम हानेर किसान मार्यो।
हजुर हजुर।
काङ्ग्रेसले है किसान मार्यो, दाइँ गरिराखेका मान्छे मार्यो।
होइन, कहाँ मार्यो मान्छे?
कहाँ मार्यो?
हजुर,
रौतहटमा के मार्यो? भैँसी मार्यो।
हेलिकप्टर र बम हाने कहाँ मार्यो?
अनि रौतहटमा मान्छे मार्यो होइन त, तपाईँलाई त्यही त थाहा रहन्छ। हेलिकप्टरबाट बम हालेर शेरबहादुर देउपाले मारेको, बुझ्नुभयो?
हजुर।
बुझ्नुभयो? असक्षम प्रधानमन्त्री भनेर ज्ञानेन्द्रले निकालेको थाहा चाहिँ छैन बाबु? थाहा छ? थाहा छ?
जानु न, भन्दै जानु न।
सुन्नुहोस्, अनि तपाईँको त्यस्तो दाइँ गरिराखेका मान्छे हेलिकप्टर बम हानेर शेरेले मार्यो रौतहटमा।
हजुर।
अनि त्यस्ता मान्छे त कति मारो मारो, दोष जति सबै माओवादीले लायो है, मान्छे आफू मार्ने।
ए
अनि प्रचण्ड र शेरे टक्क मिलेर होइन, काङ्ग्रेसले हँसिया तौरमा भोटाल भन्यो।
भन्यो, गठबन्धन हुँदाखेरि त भन्छ,
सुन्नु न, के गठबन्धन भने?
अनि गठबन्धन भएको बेला त भने नि।
सुन्नु, गठबन्धन प्रचण्डले गर्ने हुँदैन नि हजुर, जनताले गर्नु पर्यो नि।
हजुर, कसले गर्नु पर्यो त?
जनताले त मानेन नि, काङ्ग्रेसको कार्यकर्ताले नि मानेन नि, माओवादीकोले नि मानेन नि। माओवादी सिद्धिनुको कारण यही हो। अहिले पनि माओवादी भने तपाईँले बुझे जस्तो म त पत्या छैन।
ए गठबन्धन गरेर सिधा।
गठबन्धन गरेर सुन्नुहोस् न, पहिला कुरा बुझ्दै जानुहोस्, रैतीको विषयमा कुरा बुझ्नुहोस् के।
हजुर,
एउटै मान्छेलाई 20 चोटि मन्त्री बनाउने।
रैतीबाट नागरिक बनाउन, नेपाली जनता बनाउनलाई के गर्ने त?
अब पहिले भन्दै जान्छु कि म, तपाईँको काङ्ग्रेसले हँसिया हतौडोमा भोट हाल भन्यो, हँसिया हतौडो बोक्ने मान्छेले रुखमा भोट हाल भन्यो,
भन्यो भन्यो,
सूर्यले हलोमा भोट हाल भन्यो, हलोले सूर्यमा भोट हाल भन्यो। त्यो कसलाई भन्छ थाहा छ? त्यो रैतीलाई भन्ने हो।
नेपाली जनतालाई भन्यो, फेरि रैती भन्नुहुन्छ तपाईँ?
त्यो कसलाई भन्ने हो थाहा छ?
हजुर
जो रैती छ त्यसलाई भन्ने हो, बुझ्नुभयो?
हजुर
भैँसी काट्ने, बाख्रो काट्ने होइन, अनि त्यसमै जनता बिक्ने, भोटर त्यसमै बिक्ने, अनि त्यस्तो गरी ल्याएको मतले अनि चाहिँ तपाईँको बाटाको बजेट लाने आदि लम्ब खाइदिने, खप्पै खाइदिने आदि, अनि आदि पैसाले चाहिँ अनि त्यहाँबाट चुनाव उठ्ने ठेकदारले।
हजुर हजुर। होइन ठिक छ। अब यो अहिले जुन केपी देउवाको दुई तिहाईको सरकार भन्ने गरिरहेको छ, यो सरकार कसरी पर्छ यसरी भनिदिनुहोस्, यसलाई भनिदिनुहोस्।
कुन सरकार भने?
यो अहिले यो दुई तिहाईको सरकार केपी देउवा
यो सरकार होइन नि, यो त लुटेर हो, तस्करहरू।
सरकारै मान्नुहुन्न तपाईँ? देशको नेतृत्व सरकार प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ।
सरकार भए त सरकार छैन। सरकार भए के हुन्छ थाहा छ? संसदीय व्यवस्थामा ठुलो दलले सरकार बनाउँछ, दोस्रो दल प्रतिपक्षमा बस्छ के सरकार हो हुनलाई त। अनि अहिले तपाईँको प्रतिपक्ष को भन्नुहोस् त, को को
प्रतिपक्ष माओवादी, रासपा देख्नुहुन्न
को भनेर भन्नु पर्यो नि। रासोपा अर्कै पार्टी हो, माओवादी अर्कै पार्टी हो,
हो। अब प्रतिपक्षमा बस्ने तिनीहरू नै तिनै पार्टी छन्,
तिनै पार्टी नबस्नु पनि सक्छ नि।
किन बसेका छन्? अहिले प्रतिपक्षमा छन्, खबरदारी गरिरहेका छन् तिनीहरूले भ्रष्टाचार विरुद्ध। ल है तिमीहरूले त्यहाँदेखि माथि जान मिल्दैन भनेर विपक्षी पार्टीहरूले
कसले खबरदारी गरे? जसले खबरदारी गर्छ खप्प 25 करोड दिन्छ, उच्च बनाएर बसिहाल्छ, अनि म चाहिँ विरोध मात्रै गर्छु भने गरे मात्रै
गरे जस्तो मात्रै हो।
हो, त्यही हो।
देख्नु भएन अस्ति 7वटा दलहरू मिलेर प्रेस मिट गरेर जुन मोर्चाबन्दी गरेर अगाडि बढे,
यी सातैवटा दल छ नि, यी सातैवटा दल छ नि ठग हुन्। त्यो भाग नपाएर भाग पाएको त बसिया छ नि त।
कहाँ ठग्यो? भाग नपाएर हो तिनीहरू, भाग खोजेका हुन्।
हो हो, भाग नपाएर, साँच्चै भाग अलिकति अगाडि बढेको चाहिँ विप्लव हुन्।
हजुर
विप्लवले कृषिलाई औद्योगिकरण गर्दैछन्, तालिम दिने मान्छे म पनि हो, त्यसमध्येको एकजना होइन।
हो हो
विप्लव हुन्, वैद्य हुन्, नारायण बिजुक्छे हुन्, त्यस्तै लगायत अरू पार्टीहरू छन् होइन।
हजुर
ती असल पार्टीहरू बाहिर छन्।
हजुर।
काङ्ग्रेसमा असल असल मान्छे छन्, एमाले पनि असल असल मान्छे छन्।
अहिले जुन एमालेबाट जुन भीम रावल, सर्वेन्द्र खनाल व्यक्तिहरू जस्तालाई निकालिएको छ, हजुर
तर सर्वेन्द्र खनालको त कुरा छोड्नुहोस्, म सर्वेन्द्र खनाललाई चिन्दिनँ, भीम रावलसँग काम गरेको मान्छे हो। भीम रावललाई एउटा त्यति उति असल पनि होइन, होइन।
भीम रावललाई कसरी चिन्नुहुन्छ तपाईँले?
त्यहाँ अध्यक्ष जित्न नपाएर निस्केको हो। अब उसले के लिएर आयो थाहा छ? के अरे मातृभूमि नेपाल।
मातृभूमि नेपाल भनेर एउटा अभियान चलाइरहनु भएको छ।
यतिखेर मातृभूमि नेपाल भनेर चलाए होइन। योभन्दा पहिला रक्षा मन्त्री हुँदा चाहिँ सुन्नु न, योभन्दा पहिला सर, योभन्दा पहिला उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो, कसो हेरेर बस्या? रक्षा मन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, के हेरेर बस्या?
गृहमन्त्री हुनुहुन्थ्यो।
उही बेला पनि भीमरावले कम्युनिस्टको विरोध गर्न गोली हाल भन्नुहुन्थ्यो।
अहिले त
बुझ्नु, हामी त छौँ नि
एमाले पार्टीभित्र भुइँचालो आइरहेको छ, भूकम्प गइरहेको छ। हेर्नुहोस् त, एमाले पार्टी छान्नेहरूको लर्को लागेको छ, दिनदिनै ओह्रालोतिर लागेको छ।
sir. Sir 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 सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँहरू बच्चै हुनुहुन्छ। राजनीति भनेको वक्ररेखा हो, कहिले फुलको माला हुन्छ, कहिले जुत्ताको माला हुन्छ होइन।
हजुर हजुर।
त्यो सहन सक्नुपर्छ।
हेर्नुहोस् त, सुदूरपश्चिमका जनताहरू अहिले के अरे भीम रावलको पक्षमा उत्रिएका छन्, भीम रावल जय जयकार भन्दैछन्।
वक्ररेखा हो। हो सुदूरपश्चिमतिर सुन्नु न, सुदूरपश्चिमतिर बजेट लाने, खप्प खाने, टालिया सुरुवाल लगाएको मान्छे टालिया सुरुवाल लगाएको छ होइन। दुई चारजना नेता बनेर यहाँ काठमाडौँमा महल महल छन्, आयौँ गयौँ भन्दै बजेट जति खप्पै।
अब के लाग्छ तपाईँलाई, जुन भीम रावलजीले चाहिँ पार्टी नै खोलेर अगाडि बढ्नु
म भीमरालजी असल मान्छे भनेर म मान्दिनँ। किन थाहा छ?
असलै मान्नुहुन्न तपाईँले?
ऊ पनि त गृहमन्त्री भयो नि, ऊ पनि त रक्षा मन्त्री भयो नि, भएको होइन? कसले बनाएको? त्यो त यतै एमाले बनायो नि,
हो
बनायो कि होइन? बनाएको त हो।
हो।
अनि मातृभूमि भने, मातृभूमि भने के? मातृभूमि, मातृभूमि भनेकै बुझिनँ मैले त, के हो?
अब तपाईँले राम्रो चाहिँ कसलाई मान्नुहुन्छ त? राम्रो भीम रावललाई नै मान्दैन, श्रद्धा पचेकोलाई मान्दैन हुन्छ, अब राम्रो चाहिँ कसलाई मान्नुहुन्छ तपाईँ?
राम्रो मान्छे छैन,
मान्छे छैन। अब के त विकल्प खोज्ने, के त जनताले त खोज्नु पर्यो, एउटा न एउटा विकल्प त अगाडि लिएर अगाडि बढ्नुपर्ने होला।
नेपालमा जनतै छैन,
किन छैन नेपालमा जनता? जुन योभन्दा पहिला जनगणना गर्दाखेरि 2 करोड 90 92 लाख कति छन् नेपालमा जनता।
छैन हो। अब बुझ्नुहोस्, बस बस कति कति छन् थाहा छ?
2 करोड 90 लाख कति 92 त्यस्तै कति छन्, ठ्याक्कै एक्ज्याक्टली भन्न आएन, 2 करोड कति छन्?
त्यस्तो तपाईँ जस्तो पत्रकारले प्रश्न सोध्ने मान्छेले नि त्यसरी सोध्ने। यहाँ सुन्नुहोस् राम्रोसँग ध्यान दिएर, 2 करोड 92 लाख 600 गणना भएको हो, गणना भएको।
ल भन्नुहोस्, ल भन्नुहोस्। हो हो हो, 2 करोड 92 त्यस्तै छ, त्यही तलमाथि छ।
त्यसमा 2 करोड 92 लाख 600, त्यसमध्येमा 1 करोड त बाहिरै छन्, खारी र बारी गरेर बारी धितो राखेर गएको, यहाँ विरोध गर्छन् भनेर बाहिर पठाएको यही सरकारले रेमिटेन्स खानलाई।
हजुर हो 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 हजुर हजुर
अर्को कुरा बुझ्नुहोस्, अब देशमा, यो देशमा जनता छैन।
हजुर।
किन छैन?
ल आधारहरू भनिदिनु प्रष्टसँग, जनता नै छैनन् भन्छ।
सुन्नु न आधार, यहाँ सुन्नुहोस्, त्यसको आधार सुन्नु नि त।
ल ल भनिदिनुहोस्।
किन छैन जनता भने एमालेको सदस्य छ, काङ्ग्रेसको सदस्य छ, माओवादीको सदस्य छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य छ।
छ छ छ।
अब भीम रावल पनि त्यहाँ थपे मातृके भूमि भनेर त्यसको सदस्य हुने भए, अनि प्रजातन्त्र पार्टीको सदस्य हुने भए, अनि खोइ जनता?
यसको मतलब के नेपाली जनताले जनता हुनको लागि कसैको कुनै पार्टीको के अरे सदस्यता हुनु हुँदैन?
जनता चाहिँ म हो, जनता चाहिँ म हो क्या।
कुनै पार्टीको सदस्यता लिएको हुनु हुँदैन?
जनता भनेको त कुनै पार्टीमा नभएको स्वतन्त्र हो।
स्वतन्त्र हुनु पर्यो हैन?
त्यो मान्छे भनेको म हो। यो देशको माया मलाई छ, यो देशको माया तपाईँलाई छ। मैले भनेको कुरा बुझ्नुभयो? पार्टीका क्याडरहरू छन्, जनता यहाँ छैनन्। बुझ्नुभयो? सही लागेको कुरा सही लाग्यो लागेन कुरा ठिक हो, हो यसरी भन्नु पर्छ।
यसको मतलब देश पार्टीको कब्जामा छ हैन? ठिक हो। अब के त यो दुई तिहाईको सरकार जुन संसदबाट अगाडि बढ्नुपर्ने यता अध्यादेश मार्फत अगाडि बढ्दैछ, फेरि यही संसद चौतर्फी विरोध र फेरि यही 18 गते चाहिँ संसद बोलाएको छ अधिवेशनको लागि
खोइ दुई तिहाईको सरकार भने होइन कुन? तपाईँ जस्तो मिडियाकर्मीले दुई तिहाईको सरकार भन्नुहुन्छ, कुन दुई तिहाईको सरकार?
हैन? दुई तिहाईको बहुमत छ नि सिटका हिसाबले त
संविधानले के भन्छ थाहा छ?
के भन्छ?
ठुलो दलले सरकार बनाउने, दोस्रो दल प्रतिपक्षमा बस्ने भनेर संविधान बनाएन। संविधानले त त्यो बोल्छ नि,
हो
अनि जनतालाई भ्रम छ नि। अनि म कम्युनिस्ट हुँ भन्ने, एमाले कम्युनिस्टै होइन, ऊ कम्युनिस्ट भएको भए प्रतिपक्षमा बस्नु पर्थ्यो।
हजुर।
राम्रो गरे सही, नराम्रो गरे विरोध गरेर संसद हल्लाउनु पर्थ्यो नि एमाले त।
अब 18 गतेपछि त्यहाँ संसदमा होला नि त जुन पक्ष विपक्ष बिच
के हुन्, के हुन् 98 के हुन्?
अहिलेसम्म जुन सामाजिक सञ्जालमा आइरहेका छन् जुन घटनाहरू काण्डहरू
होइन के आउने भन्नु न, के आउने?
बहस होला नि अब त 18 गते।
माओवादीले कसले गर्ने भन्नु त?
माओवादी रासपा प्रतिपक्षमा रहेका पार्टीहरू खबरदारीमा बोल्लान् नि,
यी सबै खान नपाएर गर्ने हो, खान नपाएर गर्ने।
तपाईँले सबैले जम्मैले आरोप मात्रै लगाउने।
अनि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नु नि त, ल तपाईँले एकदमै मन परेको पार्टी रवि लामिछानेको पार्टी होइन त?
हजुर
हो हो सही हो, मेरो कुरा त बुझ्नु न।
होइन सबै होइन, सबै ठिक छन्
हो, अहिले चलन चल्तीमा चलेको उसका सिक्का चलिरहेछन्, त्यही होइन त?
अहिले त सबै।
ल ठिक छ, तपाईँले त्यही होइन त?
हजुर
अनि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले संहिताको विरोध गरेर प्रदेशमा मान्छे नउठाएको होइन? हो कि होइन भन्नुहोस् त? हो, बुझेर भन्नुहोस् फेरि, हो कि होइन? केन्द्रमा मात्रै मान्छे उठायो, प्रदेशमा मान्छे उठाएन नि, हो कि होइन भन्नुहोस् त?
हो अब उठाउला नि त।
अनि सुन्नु न, अनि संहिता मान्दिनँ भने हो नि, हो कि होइन?
हजुर हो
अब रवि लामिछानेको पार्टीको मात्रै कुरा नगरौँ, राष्ट्र अनि प्रजातन्त्र पार्टीले पनि त्यही भने होइन त, संहिता मान्दिनँ भने होइन त, होइन त?
हजुर हो उसको त छुट्टै एजेन्डा लिएर अगाडि बढ्दैछ, राजा नै ल्याउँछु भन्ने एउटा उसको त छ।
सुन्नु न, सुन्नु होइन, ल तपाईँलै मन परे पार्टीको कुरा गरौँ नि त।
ल ल भन्नुहोस् न के हो?
संहिता मान्दिनँ भनेर प्रदेशमा मान्छे नउठा हो नि।
हो
संहिता नमान्ने मान्छेले संहिताको सरकारमा किन गएको? किन गएको?
अब सर
जसले संहिता मान्दैन संहिताको सरकारमा चाहिँ किन गएको?
काम गर्न गएको, अब जनताको काम गर्नको लागि त नेतृत्वमा जानु परेन भने यति सरकार बाहिर बसेर काम गर्न सकिन्छ?
के काम गर्न गएको हो? यहीँ बुझ्नुहोस् रवि, यहाँ मेरो कुरा बुझ्नुहोस्, सुन्नु सुन्नुहोस् सुन्नुहोस्, त्यहाँनिर कुरै होइन। त्यसै भएर राजनीतिमा कच्चा राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर मेरो विचार हो।
कच्चा भयो होइन, परिपक्व बन्नु पर्यो।
हो कच्चा
अब तिखारिँदैछन् नि, अब देख्नु न त कसरी लखट्या छ राज्यले।
के देखाइदिनु, के देखाइदिनु? सुन्नु सुन्नु, राज्यले लग्नु एउटा पाटो भयो क्या।
हजुर
राजनीतिमा विचार हुन्छ, राजनीतिक स्कुलिङ हुन्छ, त्यहाँ बहस हुन्छ होइन? त्यहाँ विचार बहस छलफल घनीभूत छलफलबाट एउटा निष्कर्ष निस्किन्छ, दुई लाइन सङ्घर्ष हुन्छ। दुई लाइन सङ्घर्षलाई मानेन भने अनि पार्टी फुटको सङ्घारमा जान्छ, बुझ्नुभयो?
त्यसो हुँदा हिजो संहिता मान्दिनँ भन्ने त्यही संहिताको सरकारमा गएर गोद्र्याउने होइन। अनि त्यो तपाईँको यो राजनीति गर्ने मान्छेले लेख्ने इतिहास हो, बुझ्नुभयो?
हो, हजुर
गणेशमानको शालिग तपाईँको किन शान्ति बाटिकामा छ थाहा छ तपाईँलाई?
हजुर, के हो,
गणेशमान सिंहको शालिग किन शान्ति बाटिकामा छ?
किन छ भनिदिनुहोस् न।
किन भएको? गणेशमान सिंह जस्तो महान मान्छे नेपालमै कोही छैन।
गणेशमान जस्तो मान्छे अहिलेसम्म कोही छैन, त्यो कसैलाई देख्नुहुन्न।
हो, 46 सालमा प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि गणेशमान सिंहले के भने थाहा छ? के भने भने तिमी प्रधानमन्त्री बन भनेर राजा वीरेन्द्रले भने।
हजुर हजुर,
भनिसकेपछि गणेशमान सिंहले के भने थाहा छ?
के भनेको थिएँ?
म कृष्णप्रसाद भट्टराईलाई भनिदिउँला, म त्यस्तो पढाइ लेखाइ भएको छैन होइन, म कृष्णप्रसाद भट्टराईलाई भनिदिउँला भने।
हजुर,
त्यत्रो आन्दोलन हाँक्ने मान्छे गणेशमान सिंह नेपाली काङ्ग्रेसको हुन्। नेपाली काङ्ग्रेसले बिपीको सिद्धान्तलाई बेचेर खाएर मात्रै होइन, ऊ एमाले पनि सक्यो, काङ्ग्रेस पनि सक्यो, बुझ्नुभयो?
हो, हजुर,
धेरै दिन टिक्दैन यो एमाले पनि धेरै दिन टिक्दैन हजुर, धेरै दिन टिक्दैन है।
टिक्दैन, धेरै दिन टिक्दैन।
कहिले बुहारीको पालो कहिले सासूको पालो आउँछ, तिनै सासू बुहारी सासू हुन्छन् भोलि। अहिले सासू भइरहेछन् ती सासू होइन,
हजुर, आलो पालोमा चलाउँछन्।
त्यो बुहारी फेरि सासू हुन्छन्, बुझ्नुभयो?
हजुर, हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल अरू केही छ? हस् हस्, धन्यवाद, नमस्कार।